आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रियामा राष्ट्र बैंकलाई सुझाव दिँदै निजी क्षेत्रका छाता संगठनका प्रमुखहरूले निजी क्षेत्रले पछिल्लो समय भोगिरहेको बैंकिङ तरलता, बैंकिङ कर्जामा सहुलियत, कृषि, पर्यटन र उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ प्रणालीमा रहेको तरलता सहज बनाउने मौद्रिक नीति आउनुपर्ने बताउनुभयो। उहाँले बैंकिङ कर्जा अनुत्पादक क्षेत्रमा बढी गएको देखिएकोले त्यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकहरूलाई सिडी रेसियो असार मसान्तसम्म 90% भन्दा तल ल्याउनुपर्ने दबावलाई मौद्रिक नीति मार्फत सहज बनाउनुपर्ने सुझाव दिनुभयो।
डेफिनेटली कतिपय अनुत्पादक चाहिँ क्षेत्रमा भन्नाले बढी क्रेडिट चाहिँ फेसिलिटीहरू ब्याङ्कहरूले गरे भन्ने एउटा चाहिँ सँगसँगै छ। डेफिनेटली त्यता हेर्नुपर्ने चाहिँ होला। तर सँगसँगै अहिलेको चाहिँ अवस्था चाहिँ कस्तो छ भने जस्तो हाइड्रो पावर प्रोजेक्टहरू जुन अहिले अनगोइङ चाहिँ छ, जुन कन्स्ट्रक्सनमा गइराखेको चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ छ र तिनीहरूको अघि पनि सायद यहाँ चाहिँ आइपानको चाहिँ साथीहरूले भन्नुभयो, त्यो प्रोजेक्टहरू चाहिँ लाई जुन एउटा चाहिँ लिमिट पास भइसकेको एमाउन्ट पनि वास्तवमा डिस्पर्स गर्न चाहिँ नसक्ने अवस्था चाहिँ छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले आगामी मौद्रिक नीतिमा पछिल्लो समय उद्योगी व्यवसायले भोग्नु परेको समस्या सहजीकरण हुने आशा लिएर बसेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायहरूले तरलता अभाव, लगानीको वातावरण असहज जस्ता समस्या भोगिरहेको गुनासो गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्याको कारण 15 देखि 60% उद्योगमा लगानी सङ्कुचन आएकोले मौद्रिक नीतिले आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि उत्पादनमूलक उद्योगमा लगानी गर्ने वातावरण सहज बनाउनु पर्ने माग गर्नुभयो।
विगतका 6 महिनामा हामीले करिब 50 देखि 60 अरब रुपियाँको लगानी हामीहरूको बढेको छ। 5-6 महिनामा 1 माघदेखि अगर हामीले कुरा गर्ने हो ज्येष्ठ मसानसम्ममा करिब 50-60 अरबको मात्रै लगानी बढेको छ। त्यसको मतलब के छ कि त्यो 50-60 अरबको लगानी यो हामीहरूको जिडिपीको 1% या टोटल लोनको पनि 1% या 1.5%को बिचमा छ, जुन मैले भन्न खोजेँ कि एकदमै नेग्लिजिबल लगानी भएको छ। अरू त्यही तरिकाले अरू जुन परिसूचकहरू पनि जुन छ इन लास्ट 6 मन्थ्समा इम्प्रुभमेन्टतिर गएका छन् जस्तो मलाई लागिराखेको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी मौद्रिक नीति निर्यातलाई प्रवर्धन गरी व्यवस्थित गर्ने किसिमको आउनुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले आयात अव्यवस्थित रूपमा भइरहेकोले मुलुकमा उत्पादन हुने वस्तुको आयात नियन्त्रण गर्ने नीति आवश्यक रहेको औल्याउनुभयो। अध्यक्ष मल्लले बैंकिङ सुविधा 753वटै स्थानीय तहसम्म पुर्याउनु पर्नेमा पनि जोड दिनुभयो।
यो मुलुकलाई चाहिँ आयातलाई चाहिँ कसरी व्यवस्थित गर्ने र निर्यात प्रवर्धन गर्ने किसिमको चाहिँ हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। किनभनेदेखि अहिले हाम्रो आयात पनि छटाछुङ्ल किसिमबाट भइरहेछ। अब देशको बजेटभन्दा ठुलो चाहिँ आयात हुने भनेपछि त कुनै पनि मुलुकले ठेक्नै सक्दैन, टेक्नै सक्दैन। अब आयात सरस्वती यसो मिडियातिर हेर्दै थिएँ, हामीले त त्यो जनै पनि डाँट कोराउने सिन्का पनि होइन, यस्तो यस्तो कुराहरू छ नि, यहीँ नै गर्न सक्ने कुराहरू चाहिँ हामी आयात गरेर उपभोग गरिरहेको छ। यसलाई यस्तो यस्तो कुरामा चाहिँ अलिकति हेल्थ हाजार्ड कुराहरूमा अलिकति पक्कै पनि हामीले चाहिँ एउटा व्यवस्थित र नियन्त्रित रूपमा जानुपर्छ भन्ने कुरा राख्न चाहेँ।
त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघको अध्यक्ष उमेश प्रसाद सिंहले स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई कर्जामा प्राथमिकता दिनुपर्ने माग गर्नुभयो।
त्यो क्यापेसिटीभन्दा ठुलो कुरा गर्नु मिल्दैन। त्यो क्यापेसिटीभन्दा बढी हामीले आफ्नो भन्छ नि औकातभन्दा बढी कुरा गर्नु मिल्दैन। हामीलाई त्यही औकात अनुसार हामीले पनि सुविधा खोजेको हो। हामीले के खोजेको छ भने इन्ट्रेस्ट रेट हाम्रो फरक हुनुपर्छ। हामी लघु घरेलु साना उद्योगीहरू नेपालमा रहेका वस्तुलाई नै हामी बढी प्राथमिकता दिन्छौँ।
अध्यक्ष सिंहले घरेलु उद्योग तथा साना उद्योगले प्रोजेक्ट धितो राखेर कर्जा लिन पाउनुपर्ने व्यवस्था सरकारले मिलाउनु पर्ने माग गर्नुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।